नमस्कार, स्वागत छ युट्युब च्यानलमा। आज म ब्रिज कोर्स आफ्टर एसईई अथवा प्लस टू इन्ट्रान्सको लागि चाहिने महत्त्वपूर्ण एमसिक्यू क्वेसनको सेट लिएर आएको छु। प्लस टू इन्ट्रान्समा साइन्स, म्यानेजमेन्ट अथवा यतातिर सिटिभिटीले लिने इक्जामको लागि पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन छ। आशा छ यो भिडियोले हजुरको पढाइमा टेवा पुग्नेछ। पर्सेन्टेज आजको टपिक छ पर्सेन्टेज। सुरु गरौँ। पहिलो क्वेसन छ, what will be the fraction of 20%? मैले फ्र्याक्सन र पर्सेन्टको रिलेसनबारे सानो कुरा गरेँ पहिला। यदि हामीले पर्सेन्टलाई फ्र्याक्सनमा लानुपर्ने छ भने डिभाइड 100 र फ्र्याक्सनलाई पर्सेन्टमा लैजानु पर्ने छ भने इन्टु 100 गर्छौँ। त्यसैले यसको right answer option B, because 20 divide by 100 equal to 1/5। अर्को क्वेसन रहेको छ question number 2, the ratio 5:20 express as a percent equal to, it means यो भनेको 5 डिभाइड बाई 20 हो। भनेपछि चारवटा अप्सन छ, 5 divide by 20 into 100% गर्दा which one answer? 25 is right answer. It means 5 is what percent of 20 भनेको हो। यो भनेको it can be calculate 5 divide by 20 into 100 equal to 5 into 5 equal to 25। Next question रहेको छ question number 3, if x percent of y is 100 and y percent of z is 200 are equal, यो दुईटा इक्वल छ भने find the relation between x and z। चारवटा अप्सन छ, z equal to x, 2z equal to x, z equal to 2x, none of the above. Which one? Option C is right answer. How? Y percent of z के छ? 200 छ भने 2 टाइम्स छ, त्यस कारणले x percent of y मा मैले 2 ले मल्टिप्लाई गरेँ। त्यो गर्दा y percent y z into 100, 2xy divide by 100 simplify गर्दा z equal to 2x option C is right answer. यसले के भनेको x percent of y र y percent of z मा कुन चाहिँ डबल छ? Y percent of z double भएको कारणले x percent of y मा 2 ले मल्टिप्लाई गर्यो। यहाँ मैले 200 र 100 राख्दा पनि हुन्छ, किनकि y percent of z को opposite y percent of z 200 छ र x percent of y 100 भएको कारणले उल्टो भएर इक्वल हुन्छ। जस्तै मसँग 10 रुपियाँ छ, उसँग 20 रुपियाँ छ भने उल्टो करे, जस्तै मैले 20 थपेँ अर्कोले 10 थपे भने दुईटा इक्वल हुन्छ। ओके, यसको त्यो कन्सेप्ट हो। Number 4, if 20% of A equal to B, then B percent of 20 equal to what? यो पनि most important question, not only plus 2 entrance but also CMAT also. सिम्याटको लागि पनि लोकसेवाले इभन ब्याङ्किङ सेक्टरको माथिल्लो लेभलको इक्जामको लागि सम्म पनि यो क्वेसन आइरहने क्वेसन हो, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। 20% of equal to B छ भने B percent of 20 equal to what अथवा सेम एज भनेको छ। यसको अप्सन सी छ। कसरी? 20% of A equal to B or 20 divide by 100 A equal to B। अब मैले B percent of now B percent of 20बाट सुरु गरेँ, बीको ठाउँमा 20 divide by 100, 20 divide by 100 गऱ्यो, अनि त्यस पश्चात बाँकी रह्यो कति? 20 एज it is छ। मैले यो बीको पर्सेन्ट हटाउँदा 100 हो, बीको ठाउँमा चाहिँ कति छ? 20 डिभाइड बाई 100 ए छ। यो माथिबाट बी एकचोटि बी पर्सेन्टलाई हटाउँदा कति भयो? 1 by 100 into 20 as it is. बीको ठाउँमा मैले फेरि कति राखेँ? 20 डिभाइड बाई 100 ए, यो भनेको 4 divide by 100 A, 4 divide by 100 A भनेको कति? 4% of A। Most important question share number 5, if 75% of number is added to 75, If 75% of number is added to 75, then the result is the number itself. 75%मा 75 add गर्यो भने कुनै पनि नम्बरको 75%मा 75 एड गर्यो भने ओरिजिनल नम्बर हुन्छ। What is the number भने चारवटा अप्सन छ। अप्सन सी राइट। कसरी गर्यो? रिक्वायर्ड नम्बर अथवा त्यो नम्बरलाई यक्स सपोज गर्यो, 75% of x plus 75 equal to कति आयो? यक्स आयो। सिम्प्लिफाई गर्दा यसको एन्सर कति? 300। क्वेसन छ question number 6। A number is increased by 20%, then decreased by 20%. The final value of the number is, फाइनलमा के हुन्छ? एकचोटि 10% बढ्यो, एकचोटि 10% घट्यो। नर्मली यसो हेर्दा त there is no change जस्तो देखिन्छ, but required answer is C. How? Here x equal to 20, y equal to 20 छ, सरी माइनस 20, किनकि डिक्रिज भएको कारणले। Therefore the net change अथवा net percent change in the value equal to, हामीसँग यो स्ट्यान्डर्ड फर्मुला छ, यो मोस्ट इम्पोर्टेन्ट र धेरै ठाउँमा युज हुने हो। पोइन्ट टु बी नोटेड, यसलाई नोट गरेर पनि राख्नु होला, किनकि धेरै ठाउँ युज हुन्छ। जस्तै यक्सको ठाउँमा 20 राख्यो, वाइको ठाउँमा माइनस 20 प्लस यक्सको ठाउँमा 20 र वाइको ठाउँमा माइनस 20 डिभाइड बाई 100 गर्दा कति आयो? माइनस 4 आयो। It means decrease by 4%। Formula x plus y plus x plus y divide by 100 हो र यदि डिक्रिज छ भने त्यस्तो बेलामा माइनस, इन्क्रिज छ भने प्लस र फाइनल रिजल्ट यदि प्लस आयो भने इन्क्रिज, यदि माइनस आयो भने डिक्रिज। मोस्ट इम्पोर्टेन्ट क्वेसन, यसको कन्सेप्ट हामी माथिल्लो लेभलसम्म पनि धेरै ठाउँ युज गर्ने र प्लस टूमा पनि यस्तो प्याटर्नको क्वेसन पटक धेरै कलेजको धेरै प्लस टूहरूमा सोध्ने गरेको, सम्भवतः झन्डै नछुट्ने क्वेसन अन्तर्गत पनि पर्छ। Next question number 7. A salary is 40% of B salary, which is 25% of C salary. What percent of C salary is A salary? Question एकचोटि फेरि हेर्नु हजुरहरूले। ए स्यालेरी भनेको के छ? A salary is 40% of B salary. A salary is 40% of B salary, which is 25% of C salary. What percent of C salary is A salary? चारवटा अप्सन छ, अप्सन ए राइट। बट कसरी A salary is equal to 40% of B salary अनि 40% एज it is छ, B means 25% of C. This वानलाई simplify गर्यो भने के गर्यो? 20 40 divide by 100, 25 divide by 100 into 100 गर्यो, नयाँ 100 थप्यो, त्यस कारणले त्यहाँ पर्सेन्ट राख्यो। फेरि पनि यहाँ क्लियर, मैले फेरि क्लियर गरेँ। एन्सरै हामीलाई पर्सेन्टेजमा चाहेको कारणले के गरेँ मैले यहाँ 40 divide by 100 into 25 by 100 त यताको 40 र 25को पर्सेन्ट हट्दा डिभाइड के भयो? 100 भयो। यहाँ कहाँबाट इन्टु 100 आयो? इन्टु 100 आयो। कसरी 100 आयो भने यो यहाँ पर्सेन्ट थपेको कारणले 100, यो पर्सेन्ट हटाउँदा बित्तिकै 100 पनि हट्छ। अहिले यसलाई सिम्प्लिफाई गर्दा 10% अफ सी आयो, which is यसले के दियो? Option A is right answer. Okay, now next question छ question number 8। Two student appear at examination. One of them secure 9 mark more than the other. एउटाले अर्कोले भन्दा 9 मार्क बढी लियो। क्लियर छ क्वेसन? कोही नेपाली मिडियमबाट पढेर आउनुभएको छ भने पनि मैले नेपालीमै कुरा पनि भनिरहेको छु। And his mark was 56% of the sum of their mark. एउटाको मार्क अर्कोको भन्दा 9 मार्क बढी छ र त्यो मार्क चाहिँ दुईटाको सम गर्दा 56% हुन्छ। The mark obtained by them are option D right. कसरी? Let their mark be x plus 9 and x, it is given by question. Then x plus 9 भनेको त्यसको मार्क जुनको 9 बढी छ नि त्यसको मार्क त्यो दुईटाको x plus 9 र x को समको कति छ? 56% छ।
56% हटाउँदा मैले डाइरेक्ट 100 गरेँ। यसलाई सिम्प्लिफाई गर्दा कति आयो? X equal to 33। X equal to 33 आएपछि रिक्वायर्ड एन्सर कति हो? एउटा 33, यसमा 9 जोड्दा 42। Option D is right answer. Most important share गर्दैछु। अब नेक्स्ट क्वेसन छ question number 9। 15% of x equal to 20% of y, then x is to y अथवा यो x divide by y भन्दा हुन्छ। के छ? Option A is right answer. कसरी? Given 15% of x equal to 20% of y। हजुरहरूले बुझ्दै हुनुहुन्छ जस्तो लाग्छ। 15% of x equal to 20% of y, 15x equal to 20y। मैले पर्सेन्टलाई हटाउँदा डिभाइड 100 डिभाइड 100 गरेँ, दुइटै 100 क्यान्सल भयो। अब x divide by y, x वाइलाई यता लियो भने 20 डिभाइड बाई 15 भयो। It means 4 divide by 3 अथवा x is to y equal to 4 is to 3, which is option A is right answer. Most important question share गरिरहेको छु मैले। ओके, नेक्स्ट क्वेसन छ, total number of boys and girl in a school is 150. If the number of boys is x, then the girls become x percent of total number of students. A most important question, be creative. Find the number of boys. Option चारवटा छ। Option B is right. कसरी? Hence x percent of 150 भनेको के हो? क्वेसनले भनेको छ यक्स टोटल 150 छ, x percent of total means boys. यदि क्वेसनमा यक्स चाहिँ बोइज छ भने, सरी फेरि यसलाई मैले सुरु गरेँ, x percent of total number of student भनेको के हो? बोइज हो? No, girls. X percent of 115 means girls. X भनेको boys, but x percent of total number of student means girls. कोही टोटल कति छ? 150 छ। X percent of 150 means girls. Given by question, question अनुसार चाहिँ टोटल 150 छ भने, टोटल 150 छ भने यक्स बोइज भयो भने गर्ल्स कति भयो? 115 minus x, as x is number of boys भनेपछि यो दुइटा इक्वेल भयो। यसलाई सिम्प्लिफाई गरेँ मैले, यक्सलाई यता लियो भने plus x divide by 100 into 150 equal to 150। Simplify गरेँ भने 52x equal to 150, x equal to 60। यो पनि अलिकति यसलाई कन्सेप्चुअल कुरा, क्वेसनले भनेको कुरा अलिकति बुझेर अगाडि बढ्यो भने not difficult. Question number 11 छ, A equal to y percent of Z and B equal to Z percent of Y are equal, then which of the following must be true? चारवटा अप्सन छ, यसको अप्सन सी राइट। कसरी? Y percent of Z equal to बाट सुरु गर्यो, y divide by 100 into Z, अनि यो जेड र वाइलाई इन्टरचेन्ज गर्यो, जेडलाई अगाडि वाइलाई पछाडि राख्यो, जेड डिभाइड बाई 100 भनेको जेड पर्सेन्ट अफ why. अब के आयो? Y percent of Z equal to Z percent of Y आयो। Therefore A equal to B. It is most important question, plus टूको इन्ट्रान्सको धेरै कलेजहरूमा सोध्ने, प्लस not only that सिम्याटदेखि माथिल्लो लेभलसम्म पनि सोध्ने र क्रिएटिभ। अब यस्तो एकचोटि प्र्याक्टिस गरिसकेको हुन्छ नि, जातमा जाँदा बित्तिकै हामी लगाउन सकिहाल्छौँ, किनकि अलिकति मात्रै के छ, यक्स पर्सेन्ट अफ जेड र जेड पर्सेन्ट अफ why. कहिलेकाहीँ यस्तो क्वेसन आउन सक्छ, A percent of B equal to B percent of A, this two are equal. Okay, यसबाट 50% अफ 20 र 20% of 50 are equal. Okay, त्यो कन्सेप्ट दिन्छ। हजुरहरूलाई कस्तो लाग्छ? मेरो युट्युब च्यानल लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनु होला। नेक्स्ट क्वेसन रहेको छ, a student has to obtain 33% of the total marks. A student has to obtain 33 of the total marks to pass. He got 125 marks and failed by 40%. What is the total marks भनेको छ। Given that student got 125 marks and still he failed by 40 marks. The minimum pass marks भनेको के आयो? 125 plus 40 is equal to 165. Given that minimum मार्क इक्वल टु कति आयो? 33% of total marks. अब यहाँ के छ? 33 divide by 100 into total marks equal to 165 चाहिन्छ। यसलाई सिम्प्लिफाई गरेर total marks equal to cross multiply गऱ्यो भने कति आयो? 500 आयो, which is required answer. यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन। धेरै पटक यस्तै प्याटर्नको क्वेसन नै हाम्रो प्लस टू इन्ट्रान्सहरूमा सोध्ने गर्छ। यसैलाई मध्यनजर राखेर तयारी गर्नुहोला। यस्तै खालको अन्य भिडियोजहरू पनि मैले तयार गर्दैछु। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु।